नमस्कार दर्शकवृन्द, म यतिखेर बाँके नेपालगञ्जको रुपैडिया नाकामा छु, जहाँनिर आज नेपालबाट भारत र भारतबाट नेपाल विभिन्न देश विभिन्न ठाउँमा रहेका नेपाली र नेपालमा रहेका विभिन्न ठाउँमा रहेका भारतीय नागरिकहरूलाई जहाँ आज रुपैडिया नाकाबाट लाने र लिने कामहरू भइरहेको छ भने लाने क्रममा भारतीय नागरिकहरूलाई नामहरू सङ्कलन गरी उनीहरूलाई नामावली सङ्कलन गरेर उनीहरूलाई पठाउँदै गरेको दृश्य तपाईँ हेर्न सक्नुहुन्छ, जहाँनिर उनीहरू नामहरू टिपाउँदै आफ्नो नामहरू सङ्कलन गरिरहेको छन् भने एकातिर महिलाहरूलाई पनि छुट्टै व्यवस्थापन गरेर राखिएको छ, जहाँ तपाईँ हेर्न सक्नुहुनेछ। र अन्तिममा उनीहरूलाई यसरी बसमा राखेर भारतको क्वारेन्टाइन बनाइएको युपीको नानपारासम्म नेपाली यातायातले उनीहरूलाई हुइसम्म पुर्याउने भन्ने जुन योजना छ त्यही अनुसार उनीहरूलाई आज नेपालगञ्जको नाका जमुनाबाट उनीहरूलाई नानपारासम्म पुर्याउँदै गरेको दृश्य लगभग तपाईँको 700-800 जना भारतीय नागरिकहरूलाई उता पठाइएको छ भने भारतबाट उनीहरूलाई छोडिसकेर आइसकेपछि नेपाली रहेको लगभग 700 जना नेपालीलाई चाहिँ यही अनुसार उताबाट पनि नेपालले नेपालगञ्जको बहुमुखी क्याम्पसमा राख्ने योजना भएको छ भने उनीहरूलाई कहाँ कहाँ लैजाने हो त्यही अनुसारले लैजाने भनेर नेपालगञ्जका सिडियो, एसपी र मेयर, उपमेयरहरू लागि परेको देख्न सकिन्छ।